Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म बारीमा आएको छु। यस्तो मजाले घाम लागिरहेको छ। घाम लागेको चाहिँ निकै भयो, यस्तो डरलाग्दो घाम चर्किरहेको छ हो। त्यही भएर आज चाहिँ म चाहिँ खोर्सानी यसो टिपेर सुकाउनु पर्यो भनेको थिएँ। अन्त चाहिँ यहाँ खोर्सानी टिप्न आएको, लाम्चे खोर्सानी र लाम्चे खोर्सानी टिप्न आएको। लाम्चे खोर्सानी चाहिँ अलिक तल अस्ति बारीमा गएको थिएँ, पुरा पाकिरहेको थियो नि त, त्यही भएर टिप्नु गएको। अन्त साथसाथै तपाईँहरूलाई मैले अस्ति रोपेको डल्ले खोर्सानी पनि यहाँ भर्खर पाक्दैछ, म देखाउनेवाला छु। अस्ति यहाँदेखिको चाहिँ लिएर यहाँ परसम्म रोपेको छु नि त। 100 बोट अलिक बेसी छ, यहाँ माथितिर एक दुईवटा छ, अन्त लाम्चे पनि छ त्यहाँ चाहिँ मिक्स छ। अनि यो चाहिँ 2 वर्ष भयो रोपेको। अन्त यहाँ पनि यो पनि पुरानै बोट हो, तर मसिनो रहेछ है, फल्दैछ पुरा। यसरी कोपिला चिचिला आइरहेको छ, चिचिला पुरा आइरहेको छ यसरी। यो नयाँ बोटले पनि फल्नु सुरु गर्दैछ, यसरी मजाले फल्दैछ। अन्त नयाँ खोर्सानीले चाहिँ यसरी फल्दैछ, फल चाहिँ मजाले लागेको छ। सधैँ हेरी चाहिँ यसपालि रोपेकोले चाहिँ राम्रो फलिदिएको छ। यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरू, यहाँ भर्खर पाक्दै रहेछ। यहाँ यो चाहिँ यसरी पाक्नु सुरु हुँदैछ। यो भयो मेरो घरबारी, यतातिर यो मेरो घरबारी भयो। खोर्सानी यहाँ कम्ती रहेछ, बेसी फलेको छैन रहेछ, अलिकति मात्रै पाकेछ यहाँ चाहिँ। र अब चाहिँ म तल बारी जाँदैछु, तल चाहिँ अलिक तलै छ बारी। अन्त तपाईँहरूलाई म देखाउनेवाला छु मेरो सब्जीहरू के के छ भनेर, के के सब्जी छ भनेर त्यो सबै देखाउनेवाला छु। अन्त यहाँ चाहिँ अस्ति मैले छरेको दाल यस्तो भएको चाहिँ बिचबिचमा तनी बोराहरू पनि लगाइदिएको छु। हिजो अस्ति भर्खर गोडेको, यो फुल्नु सुरु भइसकेको छ। यिनीहरू दाल चाहिँ फुल्नु सुरु भइसकेको छ। यहाँ अस्ति रोपेको तनी बोरा लहरा जाँदैछ। यो चाहिँ घाम कस्तो बेसी लागिरहेको छ। मैले यसपालि चाहिँ रोडको डिलहरू पनि केही छोडेको छुइनँ, रोडको साइडहरू पनि। यहाँ चाहिँ घिउबरा पछौटे रोपेको, यो चाहिँ काम लाग्छ लाग्दैन भनेर रोपेको, उम्रिँदैछ, दुःखले उम्रिँदैछ। उम्रिनु चाहिँ दाजुले सिटा पनि लगाइदिइहाल्नु भएछ। यत्रो ठुलो ठाउँ छ, अन्त के गर्नु है भनेर चाहिँ। अन्त यहाँदेखि उता चाहिँ यहाँ दाजुको पर्छ नि त साइड चाहिँ। यहाँ चाहिँ मैले तोरी छरेको छु, तोरी पनि उम्रिँदैछ, मजाले उम्रिँदैछ तोरी पनि। यहाँ अलिकति तलसम्म तोरी रोपिदिएको छु, छरिदिएको, तोरी छरिदिएको यहाँ चाहिँ। यहाँदेखि उँधो यहाँ तल छ बारी। ओफ गर्मी। यता पनि हामीले लाम्चे खोर्सानी लगाएको थियो, खासै काम लागेन यहाँको चाहिँ। चिल्लै चिल्लै छ, छैन। कता कता पाकेछ, कता कता फल्दैछ। के भयो, कामै लागेन। यस्तो दामी खुल्ला जग्गामा रोपेको छु र पनि मल पनि लगाएकै हो, के भएर कामै लागेन।
यति चाहिँ भयो खोर्सानी। अब लगेर यसलाई सुकाउँछु। घिउबरा चाहिँ यहाँदेखि यहाँ परसम्म छ। यति छ घिउबरा चाहिँ फुल्नु सुरु भएछ। घिउबरा पनि, पहेँली दाल पनि। खै गरम भयो, घाम पनि के साह्रो लागेको। अब यहाँदेखि माथि मैले घिउबरा चाहिँ माथि रोडको डिलडिल पनि रोपिदिएको छु। त्यहाँ चाहिँ अलिक पछाडि रोपेको, अगाडि पछाडि गर्दै रोपेको नि त यसपालि चाहिँ। यसपालि भन्दा पनि सधैँ घरमा खानु लागि अगाडि पछाडि गर्दै रोप्छु हो, किनभने चाहिँ एकैचोटि रोप्दा चाहिँ एकै खेपमा सकिजान्छ। त्यही भएर यसपालि दुई तिन कलम भनौँ न, तिन कलम गरेर रोपेको छु घिउबरा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो भर्खर उम्रिँदैछ हो। अनि अलिक माथिपट्टि चाहिँ लहरा जाँदैछ, त्यो पनि देखाउनेवाला छु म तपाईँहरूलाई। यहाँदेखि उँभो चाहिँ सेतो बोडी रोपिदिएको, यहाँ भर्खर उम्रिँदैछ। दुधे बोडी भन्छ नि, सेतो बोडी, दुधे बोडी भर्खर छर्दैछु। यहाँ घामले ओइलिसकेछ, भर्खर उम्रिँदैछ। यहाँ अलिकति कुनामा पनि रोपिदिएको, यहाँदेखि उता। यो चाहिँ सजनीको बोट, यसैपालि मैले गाडेको, यति मजाले सप्रिँदो रहेछ। यो र यो तिनवटा हाँगा चाहिँ यहाँ गाडिदिएको थिएँ, मजाले जागेर पनि मजाले सप्रिँदैछ। यस्तो भएको छ। यहाँ चाहिँ लहरा जाँदैछ, यो पनि घिउबरै हो, लहरा जाँदैछ यहाँ चाहिँ भर्खर। यहाँ पनि मजाले रोपिदिएको छ। यहाँ चाहिँ बिहानको घाम टक्कै भेट्छ, दिउँसो चाहिँ शीतल हुन्छ नि त, त्यही भएर मजाले सप्रेछ। तल चाहिँ दिनभरि घाम भेट्छ र ओइलिरहेको छ। ऊ माथिसम्म, माथिसम्मै रोपिदिएको छु दुधे बोडी चाहिँ परसम्म। यहाँदेखि यति चाहिँ घिउबरा। भित्रतिर पुरा फर्सी झुन्डिरहेको रहेछ, मिठो खालको छ यो फर्सी चाहिँ। यहाँ फलिरहेको रहेछ फर्सी। र यो खोर्सानीलाई अब म मजाले पखाल्छु, मजाले धोएपछि यसलाई सुकाइदिन्छु। यहाँ सुकाइदिन्छु यसलाई चाहिँ म, पानी पनि तरिबस्छ, सुकिबस्छ मजाले। यो चाहिँ म नबफ्याइकन यत्तिकै सुकाइदिन्छु। हल्का बफ्यायो भने चाहिँ छिटो सुक्छ, यो चाहिँ यत्तिकै सुकाइदिनु पऱ्यो। यसबाट म कतिवटा बिउ यसो राम्रो राम्रोको चाहिँ सिड निकाल्दा हुन्छ नि त, त्यही भएर म यसलाई यत्तिकै सुकाइदिन्छु। यो ठाडे जिरे, यो चाहिँ लाम्चे, अब यसलाई म यत्तिकै सुकाउँछु। अन्त बादमा यसको सुकेपछि चाहिँ सिड निकाल्दा पनि हुन्छ यसलाई यत्तिकै, अन्त बोतलमा लगाइदिँदा पनि हुन्छ। बाहिर चाहिँ यति बेसी घाम चर्किरहेको छ कि अहिले चाहिँ बाहिर बसेर काम गर्नै सक्दैन। अहिले 12 बज्दैछ, 12 बजी झन् यस्तो डरलाग्दो अब काम गर्नै नसक्ने खालको घाम लाग्छ नि त। अन्त अब हामीले बाहिरको काम गर्दा चाहिँ 2 बजीदेखि उता मात्रै गर्छ बारीको कामहरू चाहिँ। त्यही भएर मैले चाहिँ खोर्सानी टिप्नु गएको एकदम साह्रो पर्यो। अझै हाम्रोमा चाहिँ गरम जग्गा हो नि त यो, त्यसै पनि गरमै जग्गा हो, गरम, त्यही भएर चाहिँ एकदमै घाम लाग्दा त झन् साह्रै पर्छ। आजको भिडियो यति नै। मेरो सब्जी बारीको अपडेटहरू तपाईँहरूको अगाडि लिएर आएको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thanks for watching.